नमस्कार सबैजनालाई। म रिवाज़ राई, स्पेसल पब्लिक प्रोसिक्युटर POCSO कोर्टको यहाँ दार्जिलिङको। अनि हिजो र आज हाम्रो POCSO कोर्टले दुईवटा सजाय सुनाएको छ। एउटा चाहिँ तपाईँको MD Rahim, special case number चाहिँ तपाईँको 54 of 16 2000 साल 16को केस हो। यो चाहिँ तपाईँको यो केस चाहिँ भएको थियो तपाईँको फाँसीदेवा। त्यति बेला फाँसीदेवा हाम्रै डिस्ट्रिक्टको अन्डर, हाम्रै कोर्टको अन्डरमा आउँथ्यो। अन्त पछि चाहिँ अहिले स्पेसल कोर्टहरू मुनि पनि हुँदै गयो। त्यसले गर्दाखेरि आजकल धेरै केस आउँदैन, तर यो पुरानो केस भएर हाम्रै कोर्टमा थियो। यो केस चाहिँ तपाईँको 10 साल पुरानो केस। यसमा चाहिँ हिजो सजा सुनायो कि यो MD Rahim चाहिँ 10 साल सजाय, 50,000 तपाईँको फाइन र भिक्टिम गर्ललाई जो चाहिँ सर्भाइभर हुनुहुन्छ उहाँलाई 3 लाखको कम्पन्सेसन। यो मान्छे पनि तपाईँको यो कन्भिक्ट पनि बेलमै थियो, बेलमै हुनुहुन्थ्यो। तर अस्तिको दिन तपाईँको ट्युजडेको दिन उहाँलाई कोर्टले उहाँलाई जेलमा लियो, अन्त हिजो सजा सुनायो। र तपाईँको अर्को केस चाहिँ भयो तपाईँको कालिम्पोङ को केस थियो। अहिले त कालिम्पोङ अर्कै डिस्ट्रिक्ट भएको छ, तर हाम्रै यहीँ थियो केस। यो चाहिँ तपाईँको 2014को केस हो। तपाईँको कन्भिक्टको नाम दिपेन मगर। उहाँ चाहिँ सेक्सन 8 POCSOमा सजाय सुनायो कोर्टले आज। उहाँको सजाय 3 साल सजाय, 25,000 फाइन र यो केसमा पनि भिक्टिमलाई 3 लाखको कम्पन्सेट गरेको छ कोर्टले। अनि यो तपाईँको पहिलो केसको चाहिँ आयो हुनुहुन्थ्यो एसआई भीम कुमार दुराल। उहाँले यो केस गर्नुभएको थियो, उहाँ आयो थियो, उहाँले इन्भेस्टिगेट गर्नुभएको थियो। र यो दोस्रो केस चाहिँ तपाईँको आयो हुनुहुन्थ्यो एसआई मणिभूषण रोय। उहाँ चाहिँ इन्भेस्टिगेसन अफिसर हुनुहुन्थ्यो। उहाँले इन्भेस्टिगेट गर्नुभयो र कोर्टले हिजो र आज चाहिँ यो दुई कन्भिक्टहरूलाई चाहिँ दोषी मानेर उहाँहरूलाई जुडिसियल कस्टडीमा लिएको छ र उहाँहरूलाई जलपाइगुडी जेलमा पठाइएको छ। अनि यो दुइटै हामीले चेष्टा गर्दैछ कि यो पुरानो केसेसहरू हामीले छिटो छिटो तुराउनु खोज्दैछ। अब यो दुइटै केस तपाईँको 10 साल र 12 साल अगाडिको केसहरू हामीले तुराउँदै जाँदैछ। अझै हामीले छिटो छिटो गर्नु कोसिस चाहिँ गर्दैछ हाम्रो प्रोसिक्युसन टिमले। त्यसले गर्दाखेरि चाहिँ यो ढिलो भइरहेको।
अहिलेसम्म अफिसियल रेकर्ड चाहिँ अब पुरानो फाइलहरू अब कति जस्तो चाहिँ अब अनुमानित एउटा लगभग?
लगभग तपाईँको पुरानो केसेसहरू अहिले धेरै धेरै तुर्दै गएको छ। अब तपाईँको लगभग एक्ज्याक्ट नम्बर्स त म भन्नु सक्दिनँ, तर यो सालै यो जति तपाईँको 2012, 2014, 2016, 2019 जतिको पनि केस छ, यो सबैको केस चाहिँ हामीले यो साल चाहिँ हाम्रो तुऱ्याउने चाहिँ हाम्रो उयो नै छ, हाम्रो एउटा गोल छ। र हामीले यो सबै पुरानो केसेसहरू चाहिँ यो साल हामीले कोसिस गर्दैछ यो तुराउनु हाम्रो कोर्टहरूबाट।
तर यो धेरै साल एउटा पेन्डिङ बस्छ नि, किन ढिलाइ, एउटा जजमेन्ट ढिलाइ के कारण हुनसक्छ?
यो तपाईँको धेरै धेरै अब प्रब्लमहरू हुन्छ क्या तपाईँको। यो अब कतिजना अब जस्तो यो कालिम्पोङको केसमा तपाईँको गवाईहरू बिचमा तपाईँको यो कोभिड भयो, त्यसले गर्दाखेरि पनि ढिलो भयो। त्यसको अगाडि तपाईँको गवाईहरू आइदिँदैन, कतिजना तपाईँको बाहिर काम गर्दैछु भन्छ है, अब आउँदैन। फेरि उहाँहरू आउनु पुरा इम्पोर्टेन्ट हुन्छ। उहाँहरू नआई यो हामी प्रोसिक्युसनले पनि केस प्रुभ गर्नु सक्दैन, अगाडि बढ्नु सक्दैन। कतिजना डक्टरहरू ट्रान्सफर हुन्छ, तपाईँको आजको दिनमा यहाँ छ, भोलिको दिनमा कहाँ छ है।
अब हामीले अहिले तपाईँको यो फर्मल विटनेसेसहरूको हामीले ट्राई गर्दैछ कि भिडियो कन्फरेन्सिङ गर्नु है, किनभने त्यो हाइकोर्टको डिरेक्सन छ। तर यो कुरा पनि हाम्रो लागि नयाँ हो। सो हामीलाई पनि अब यस हामी पनि सिक्दैछ। अन्त यो पुरानो केसेसहरू पनि अब यो एक्ट 2012 सालको एक्ट हो, पोक्सो एक्ट है। अन्त त्यति बेला धेरै केस हुनाले अब यो केस कसरी इन्भेस्टिगेट गर्नु है, आयोहरूले यो केस कसरी इन्भेस्टिगेट गर्नु, कसरी अगाडि बढ्नु, के गर्नुपर्छ, उहाँहरूले पनि सिक्दै थियो, हामी सबैजनाले सिक्दै थियो। त्यसले गर्दा त्यो कारण पनि यो ढिलो भएको। अब कतिजना विटनेसहरू तपाईँको केरलामा हुन्छ, तपाईँको अब दुनियाँभरमा अब कतिजना दुबईमा अब फर इक्जाम्पल हुन्छ, उहाँहरूको हामीले त्यो प्रेजेन्स ल्याउनु सक्दैन। अनि त्यसले गर्दाखेरि यो भिसी सुरु भएको छ। यो भिसी पनि त नयाँ हो, अहिले हामीले कोसिस गर्दैछ है। यो भर्खर भर्खर हामीले लास्ट इयरदेखि हामीले स्टार्ट गरेको हो। अब कतिवटा हाम्रो यहाँ पनि त हाम्रो एउटा भिसी गर्ने एउटा स्ट्रक्चर स्ट्रङ थिएन, अब बल्ल बल्ल बनिनेछ। यो अब गभर्मेन्टले पनि ट्राई गर्दैछ है। एउटा अब कोही कोही बेला फेरि हामीलाई स्टेबल कनेक्सन चाहिन्छ, जुन चाहिँ कोही कोही बेला पोसिबल हुँदैन। यो कतिवटा क्राइटेरिया छ। फेरि अब तपाईँले भिसी गऱ्यो भने त्यो मान्छे हो कि होइन, फेरि त्यो पनि छ है। अब त्यस कतिवटा प्रब्लम छ त्यहाँ, उहाँको रिमोट पोइन्ट फिक्स गर्नु पऱ्यो। रिमोट पोइन्ट हाम्रो कोर्ट पोइन्ट हुन्छ, अन्त त्यो डल्लै फिक्स गरेर उहाँहरूलाई फेरि आइडेन्टिफाई गर्नु लागि एउटा नोडल अफिसर चाहियो है। अब त्यो नोडल अफिसर उहाँ छैन भने फेरि त्यो उहाँको गवाही दिनु सक्दैन। फेरि उहाँहरूलाई जुन चाहिँ हामीले डकुमेन्ट कोर्टमा पेस गराउँदैछ, त्यो डकुमेन्ट हामीले कसरी एक्जिबिट गराउनु होइन, उहाँको सिग्नेचरहरू, उहाँहरूको सहीहरू कसरी हामीले सेक्योर गर्नु, यो कतिवटा धेरै कुरा छ। अन्त यो पनि हामीले अहिले सिक्दैछ, हामीले गर्नु, हामीले हाम्रो पनि हामीले गर्दैछ। अब अलिकति टाइम लाग्छ, तर अब हामीले यो नयाँ चिज हामी सिक्दैछ। अन्त त्यसले गर्दाखेरि पनि अहिले धेरै धेरै सजिलो भएर हामीले पुरानो केसेसहरू तुर्नु खोज्दैछ। अब कतिजना तपाईँको अफिसरहरू रिटायर भएको छ, उहाँहरू कहाँ छ, उहाँहरूको लास्ट नोन एड्रेसहरू है पाउन सकेको छैन। कतिवटा केस पुरानो भएर तपाईँहरूको भिक्टिमले ट्रेस गर्नु सकेको छैन। यो कतिवटा प्रब्लम छ, त्यसले गर्दाखेरि चाहिँ हामीले अगाडि बढ्नु नसकेको। तर हाम्रो साइडबाट चाहिँ हामीले पुरै कोसिस गर्दैछ, किनभने अब पुरानो केस त छँदैछ तपाईँहरूको, अब नयाँ केस पनि आउँदै थपिँदै जान्छ है, हामीलाई पनि प्रेसर हुन्छ। अन्त त्यसले गर्दाखेरि यो केसेसहरू त्यसरी नै तपाईँको थपिने थपिने तपाईँको पुरानो है भुलिँदै पनि जान्छ, त्यस्तो भएको नि तपाईँको।
अच्छा, पुरा केसहरू प्रायः प्रायः अब सल्भ हुँदै गइरहेको, अब त्यसमा नै तपाईँहरूले सल्भ गर्नुलाई तपाईँहरूको पक्षबाट पुरा ट्राई गरिरहेको छ है। तर अब नयाँ केस अहिलेको के कस्तो छ अपडेट भन्ने नि, नयाँ केसहरू
हजुर, यो नयाँ केसेसहरू त तपाईँको अब अहिले धेरै अब सुधारमा अब तपाईँको नयाँ केसेस, लास्ट इयरको केसेसहरू पनि यो साल पुरै सिद्धिनु आँटेको छ है।
यसमा सुधार छ कि छैन भन्ने नि।
अब त्यो अब हामीले एकदमै छिटो यो हामीले यो पोक्सोलाई चाहिँ अब गाइडलाइन्स छ हाम्रो है, अनरेबल एपेक्स कोर्टबाट गाइडलाइन्स छ। अब हामीले त्यो गाइडलाइन्स फलो गर्नु कोसिस गर्दैछ। अब सबै अब हामीले त ट्राई गर्दैछ। अब लास्ट इयरको केसेस यो साल पनि हामीले तुर्न कोसिस गर्दैछ। अब हामीले सबै नै गर्नु सक्दैछ क्या अब। तर अब केसेस त अब मैले पहिला पनि अब केसेसहरू कतिवटा केसेसहरू त घट्दैन तपाईँको, आउँछ, अहिले पनि आउँछ। किनभने कतिजना मान्छेहरू नै उनीहरूको त्यो मेन्टल स्टेटै त्यस्तो हुन्छ, त्यसले गर्दाखेरि यो हुन्छ। अन्त तपाईँको कतिवटा केसेसहरू तपाईँको एडोलेसेन्ट लभ भनौँ न है, त्यो अब टिनेजर्सहरू उनीहरूको त्यो लभ अफेयरले गर्दाखेरि पनि यस्तो केसेसहरू पनि आइराखेको छ हाम्रोमा।
अनि मैले चाहिँ पुरानो रेकर्ड र अहिलेको अब नयाँ रेकर्डमा चाहिँ अलिकति तलमाथिको एउटा रेसियोमा नि के अलिक कमी बेसी के छ भन्ने जान्छु है।
त्यस्तो रेसियो कमी बेसी त तपाईँको भन्न सक्दिनँ, किनभने तपाईँको यो कतिवटा केसेसहरू तपाईँको यही टिनेज लभले गर्दाखेरि पनि आउँछ। सो त्यसले गर्दाखेरि म तपाईँलाई एक्ज्याक्टली भन्नु सक्दिनँ रेसियो अहिले ज्यादा केसेस आउँदैछ कि कम्ती केसेस आउँदैछ, किनभने अब यो चाहिँ एकदमै अब भन्नु सक्दैन।
ए हजुर,
अब आज अब यो तपाईँको Friday, for example Friday Saturday सन्डेभित्र नै कतिवटा केस आउनु सक्छ है। फेरि तपाईँको कति महिना केस नहोला, फेरि एक हप्तामै एभ्री डे एक एकवटा केस आउला है। त्यो त अब म भन्नु सक्दिनँ नि त तपाईँलाई। त्यसले गर्दाखेरि यो म रेसियो चाहिँ अहिले म तपाईँहरूलाई म भन्नु सक्दिनँ।
अच्छा, मतलब यसलाई नि अब जुन प्रकारको अहिले तपाईँहरूकोमा एउटा रेकर्ड छ है, अहिलेसम्मको केसहरू पेन्डिङमा तपाईँहरूले काम गरिरहेको छ, यो अब यो केसलाई चाहिँ अलिकति मिनिमाइज गर्नु, यसलाई कन्ट्रोल गर्नुको लागि चाहिँ यसको अरू के प्रकारको अब माध्यमहरू अप्नाउन सकिन्छ भन्ने नि।
फर्स्ट एन्ड फरमोस्ट त अब तपाईँको है सबै कुरा यो रुट कज क्या, अब तपाईँको यो यसको कजै इन्टरनेट हो है। अब यो घरमा इन्टरनेट, यो इन्टरनेट एक्टिभिटी चाहिँ अलिकति है हामी पेरेन्ट्स भएर सबैजना गार्डियन भएर यो चाहिँ हामीले चेकमा राख्नु नै पर्ने रहेछ। किनभने सबभन्दा ज्यादा कज चाहिँ यो तपाईँको इन्टरनेटै हो अहिले। किनभने तपाईँको नानी त नानी नै हो नि त तपाईँको। तपाईँले उहाँले जे देख्छ उहाँले त्यही सिक्छ नि त तपाईँको। अनि उहाँले अब त्यो इन्टरनेटको आधारमा उहाँले के गरेर है, अब उहाँले फेरि उहाँ जाला, कसैले बोलाउला, उहाँ जाला है, तर फेरि उहाँलाई नमन पर्दाखेरि जोर जबस्ती होला, त्यस्तो अब त्यो कुराहरू हुन सक्नाले हामी अब यसको चाहिँ मलाई चाहिँ मेरो विचारमा चाहिँ अब यो चाहिँ मलाई इन्टरनेटै लाग्छ क्या तपाईँको।
अनि समाज, गाउँ समाजको पनि एउटा जिम्मेवारी दायित्व बन्छ कि या यी के कसो भन्ने नि, अब यसलाई कन्ट्रोलको लागि चाहिँ अब के यसलाई एउटा माध्यम त हुनसक्छ भन्ने आफ्नो
कन्ट्रोल त तपाईँको गाउँ समाज त होइन, अब जे पनि कन्ट्रोल गर्नु सकिन्छ, यो त घरबाटै हुन्छ।
प्यारेन्ट्सको पनि एउटा
पेरेन्ट्सको रोल एकदमै इम्पोर्टेन्ट हो यो कुरामा चाहिँ। यो किनभने आफ्नो छोराछोरीलाई आफ्नो आमा बाबाले भन्दाखेरि ज्यादा मोनिटर कोहीले पनि गरिनु सक्दैन है। उहाँहरूलाई एउटा गाइडलाइन्स, उहाँहरूलाई एउटा बाउन्ड्री दियो भने उहाँहरूले पनि उहाँहरूलाई पनि उहाँहरूको साथी जस्तो भएर है अब एउटा बसिदियो भने उहाँहरूले सेयर गरेर उहाँहरू पनि त्यो बोर्डर लाइन उहाँहरूले मेन्टेन गर्नु सक्यो भने धेरै राम्रो हो नि। अन्त त्यसले गर्दाखेरि गाउँ समाजमा अब हामीले एउटा यति मात्रै सिकाउनु सक्छ कि यो अब ब्याड टच हो, यो गुड टच हो है, अब यस्तो हुनसक्छ, अब यस्तो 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 भयो भने यो तिमीले गर्यो भने यो हुनसक्छ, यस्तो कुरा हुनसक्छ है। अब त्यसले गर्दाखेरि चाहिँ समाज र गाउँको मान्छेहरूले चाहिँ त्यति मात्रै गर्नु सक्छ होला, तर सबै कुरा चाहिँ तपाईँको आफ्नै घरमै हो।
प्यारेन्ट्सहरूको नै मेन अब जिम्मेवारी चाहिँ बन्छ भन्ने चाहिँ।
प्यारेन्ट्सहरू, हजुर, पेरेन्ट्सहरू नै हो।
हस्, thank you.